के छ ल माननीय सरिता प्रसाई?
आज यो हिउँदे अधिवेशन सुरु भइरहेको छ। हामी खुसी थियौँ यो सरकारले यो देशका जनताप्रति जिम्मेदार तरिकाले अगाडि बढ्छ र देशका जनता लगायत सबैले सुख पाउँछन्, समृद्धि नेपाल, सुखी नेपाली हुन्छ भनेर हामी खुसी थियौँ। तर दुर्भाग्यवश हामी प्रतिपक्षले सधैँ साथ दिएर यो सरकारले राम्रो काम गरोस् भनेर हामी साथ दिन खोजिराख्दा पनि यो सरकारले जहिले पनि जनता र प्रतिपक्षसँग न्युमत्तै खोजेर अगाडि बढिरहेको छ। यो सरकारले खोजेको के हो? प्रतिपक्ष सडकमा जाओस्, संसदलाई अवरुद्ध गरोस् र न्यु खोजोस्, सडकमा आओस् भन्ने चाहेको हो भने यो सरकारलाई सडकमा जान, संसदलाई अवरुद्ध गर्न प्रतिपक्ष तयार छ भन्ने कुरा पनि हामी अवगत गराउन चाहन्छौँ। यो देशमा बहुदल व्यवस्था ल्याउन, गणतन्त्र ल्याउन हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको लगानी के सानो छ? गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको घोषणा गर्नुभयो, जो प्रधानमन्त्री हुनुहुन्थ्यो। आज गिरिजाप्रसाद कोइरालाले घोषणा गरेको गणतन्त्र ल्याइसकेपछि पहिलो संविधान सभाको चुनाव गरेर चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान ल्याउन नसक्दा दोस्रोचोटि फेरि चुनाव गराएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा संविधान ल्याएर देशमा दोस्रो चार तहको तीन तहको चुनाव गराएर देशमा आज केपी ओली कम्युनिस्ट सरकारका प्रधानमन्त्री भएर दम्मका साथ अगाडि बढ्ने समय पाउनुभयो। त्यसै बखतमा हाम्रा आदरणीय नेता गिरिजाप्रसाद र सुशील कोइरालाको नाममा सुरु गरेको हस्पिटलको आज उहाँहरूले नाम काट्ने अधिकार र उहाँहरूलाई कसरी यत्रो हिम्मत आयो, म यो प्रश्न गर्न चाहन्छु। आज गिरिजाप्रसादको नामको हस्पिटलको नाम काट्ने के प्रतिपक्षसँग निभाइ खोजेको हो? यो सरकार सधैँको लागि आएको सरकार हो, यो बहुदलीय व्यवस्था हो। चुनाव पछि कहिले कसको सरकार हुन्छ, कहिले कसको सरकार आउँछ। के सरकार आउँदै पछि एउटा सरकारको पार्टी बन्यो भने अर्का सरकारका नेताहरूको नाममा भएका कुरा सबै काटिदिने? के काङ्ग्रेस सरकार हुँदा एमालेका नेताका नाममा भएका कुराहरू काटेको थियो? यो प्रश्नको उत्तर यो सरकारले दिन सक्छ हामीलाई? यो सरकार कन्टिन्यू अब जिन्दगीभर यो देशमा अब रहिराख्ने सरकार हो कि फेरि 4 वर्ष पछाडि अर्को चुनाव भएर अर्काको पनि सरकार आउन सक्छ? फेरि नेपाली काङ्ग्रेसको सरकार आयो भने मनमोहन अधिकारी, मदन भण्डारीको नाम नेपाली काङ्ग्रेसले काट्छ? नेपाली काङ्ग्रेसले काट्दैन। तर दुर्भाग्य यो कम्युनिस्ट सरकारको दम्म देखेर आज संसार चकित परेको छ, नेपाली जनता चकित परेको छ, प्रतिपक्ष पनि चकित परेको छ। देशमा यत्र यत्र सुनकाण्ड घटेका छन्, तीन तीनजना मान्छे मरेका छन्, 15-16जना मान्छे जेलमा छन्, पत्ता लाउनु छैन। एउटा साना साना बालबालिकाहरू यत्र बलात्कार भएका छन्, बलात्कार गर्न मान्छेहरूलाई समात्न सकेको छैन। जनतालाई अप्ठ्यारो हुने गरी महँगी बढाएर चिनीको यत्रो भाउ बढाएको छ, चिनीको समस्या समाधान गर्न सकेको छैन। गोविन्द केसीसँग सम्झौता गरेको कुराहरू पालना गर्न सकेको छैन। प्रतिपक्षसँग न्यु खोज्न मात्रै तयार भएको सरकार हो भने प्रतिपक्षले यो कुराहरू सही हुँदैन। यो कुरा भनेको सुशील कोइराला, गिरिजाप्रसादको नाममा भएका संस्थाको नाम काटेको यो हामीले गम्भीर रूप र आपत्ति रूपमा लिएका छौँ। नेपाली काङ्ग्रेसमाथि ठुलो प्रहार गरेको रूपमा लिएका छौँ। यदि यो सरकारले यो दुई संस्थालाई सङ्घको केन्द्रीय सरकारको मातहतमा सञ्चालन गर्ने निर्णय नभएसम्म यो सदनलाई हामी अगाडि नबढाइयोस् भनेर अध्यक्ष मार्फत हामी यो राख्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।